नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्व छ भने कुराकानी गर्दै आइरहेका छौँ। बडा दशैं तपाईँ हाम्रो घरमा सुरुवात भइसकेको छ, अर्थात् हामीले घटस्थापना राखिसकेका छौँ, जमरा राखिसकेका छौँ। बडा दशैंको पौराणिक कथन के छ? दशैं किन मानिन्छ? नवदुर्गाको पूजा हामीले गर्छौँ, यसका धार्मिक पक्षहरू के छन्? यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पण्डित अच्चुतशरण लम्साल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार राधेश्याम।
बडा दशैं 2080 हरेक हिन्दू धर्मावलम्बीको घरमा प्रवेश भइसकेको छ, जमरा राखिसकेका छौँ, घटस्थापना सुरुवात भइसकेको छ। आज जमरा राख्यौँ। जमराको अलिकति महत्त्व किन राखिन्छ जमरा? मैले त्यहाँबाट प्रश्न गरेँ।
जमरा शब्द जवान भन्ने शब्ददेखि बनेको हो। जमरा जौ, जवान भनेको जौ। हुन त मकैको गहुँको पनि राख्ने चलन छ नेपाली समाजमा, तर त्यो राम्रो होस् भन्नका निमित्त मात्रै हो। तर जमरा राख्नका निमित्त छुटाउनै नहुने भनेको जौ हो, जौ छुटाउनै हुँदैन। जवान शब्ददेखि चाहिँ जौ शब्द बनेको हो। अनि अब भगवानले पनि पुराणहरूमा, भगवद् गीतामा आदि शास्त्रहरूमा सम्पूर्ण अन्नहरूमा जौलाई प्राथमिकता दिनुभएको छ। सम्पूर्ण अन्नहरूमा जौ चाहिँ लाई प्राथमिकता दिनुभएको छ। त्यसैले आजकल सामान्य सर्वसाधारण मनुष्यहरूले पनि जौको भोजन गर्ने अनि जौको जुस खाने त्यस्तो चाहिँ चलन छ। अनि जौको जमराको महत्त्व नै के छ भन्ने हो भने अब त्यो भगवानले शास्त्रहरूमा चाहिँ अन्नहरूमा जौलाई विशेष महत्त्व दिनुभएको एउटा कुरा छ, उत्तम मानिन्छ, अन्नहरूमा श्रेष्ठ मानिन्छ।
उत्तम मानिन्छ।
अनि त्यसै भएको हुनाले नै हो।
अब हामी पौराणिक कुराकानीलाई जोड्ने हो भने जमराको आफ्नै एउटा महत्त्व छ, यहाँले भनिसक्नु भएको छ। जौ सर्वोच्च पऱ्यो, अन्नहरूमध्ये उत्कृष्ट, त्यसकारण पनि जौलाई अलि महत्त्वका साथ धार्मिक रूपमा प्रयोग गरियो भन्ने खालको कथनहरू देख्न सकियो। हामी विजया दशमी अर्थात् बडा दशैं, नेपालीहरूले बडा दशैं भन्ने गर्नुहुन्छ। दशैंको यो माहौल बनिरहँदा दशैं कसरी सुरुवात भयो भन्ने कुरा पनि आउला। यसका पौराणिक कारणहरू के हो? जस्तै बडा दशैं फरक फरक किसिमले विश्लेषण गरिन्छ, त्यसलाई व्याख्या गरिन्छ, खास के हो?
दशमी शब्द संस्कृतकोबाट दशैं बनेको हो नेपाली शब्दमा। दशमीबाट दशमीको दिनमा यो दशैं कहिले मनाइन्छ भने यो शरद ऋतुको आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवदुर्गा भवानीको पूजन गरेर 9 दिनसम्म गरेर दशमीको दिनमा अनि भगवान भगवतीको प्रसाद स्वरूप टीका अनि जमरा प्रसाद लगाइने हुनाले दशमीको दिनमा त्यो प्रसाद लगाइने हुनाले यसलाई दशमीको दिनमा मनाइएको हुनाले दशैं भनियो। अब बडा दशैं त नेपाली समाजमा अब यसलाई चाडलाई ठुलो मनाउनका निमित्त ठुलो चाडलाई अब नेपाली समाजमा हाम्रो संस्कृतिमा प्रत्येक दिन एउटा एउटा चाड त पडिरहेको हुन्छ, कहिले के कहिले के, आफ्ना महत्त्व, आफ्ना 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 रीतिरिवाज, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो त्यसको महत्त्व छ हरेक चाड पर्वको। तर दशैंलाई बडा दशैं भन्नुको दशैं चाहिँ हो, तर बडा थप्नुको अर्थ त्यसलाई ठुलो पार्नका निमित्त अझ चाहिँ त्यसमा चाडहरूमा अझ ठुलो होस्, अझ त्यो चाहिँ विशेष महत्त्वको बनोस् भनेर त्यसलाई बडा दशैं भनिएको होला।
चाहिँ अब यो हामीले सुन्दै आएका छौँ नि होइन, दशैं रामले रावणमाथि विजय प्राप्त गर्नुभयो, त्यसकारण विजयादशमी एउटा कथन त्यो छ। फेरि भन्नेले भन्छन् देवी महिषासुरसँग कथासँग जोडेर पनि धार्मिक रूपमा यो अन्यल छ, रामले विजय गरेर बडा दशैं अथवा विजयादशमी मनाइएको हो या देवीले महिषासुरहरू वध गरेर त्यसको विजय उत्सव मनाउने क्रममा बडा दसैँ मनाएको के हो यो?
होइन, रामले रावण मारेर, भगवान् रामले रावणलाई मारेर मनाइएको त चैतमा हो, चैते दसैँ भन्छन् जसलाई। यतिखेर त देवी भगवतीले मार्नु भएको। यो समय कस्तो पर्यो भने यो आश्विन शुक्ल पक्षको प्रतिपदा को यो चाहिँ समय, यो शुक्ल पक्षको यो समयमा चाहिँ देवी भगवतीले महिषासुरलाई मारेर अनि बडा दसैँ सुरु भएको। अनि विजया दशमी भन्नुको अर्थ विजया भनेको देवी भगवतीको नाम हो, विजया चाहिँ भगवतीको नाम हो, त्यसैले विजया दशमी भनियो। हुन चैते दसैँको अवसरमा चाहिँ रावणलाई मारेको भएको हुनाले अनि
रामनवमीको लगत्तै
रामनवमीको लगत्तै के अरे त्यतिखेर चैते दसैँ मनाइयो। अनि आशीर्वाद दिँदाखेरिमा पनि जसरी रावणमाथि भगवान् श्रीरामले रावणलाई मारेर होइन जित हासिल गर्नुभयो, त्यसरी नै तिम्रो चाहिँ जित होस् भनेर आशीर्वाद दिइन्छ। विजया दशमीको दिन यतिखेरको समयमा चाहिँ यो बडा दसैँको समयमा चाहिँ भगवतीले महिषासुरमाथि दमन गरेर महिषासुरको अत्याचार आक्रान्त भएको थियो। एउटा महिषासुर भनेको कस्तो थियो भने महिष भनेको भैँसी, महिष भनेको भैँसी, त्यो एउटा असुर थियो जसले भैँसीको स्वरूप बनाएर समाजलाई आतङ्क बनाएको थियो।
महिषासुर
महिषासुर, महिष भनेको भैँसी, जसले भैँसीको स्वरूप बनाएर दानवी स्वरूप, दानवी उसले आफ्नो आचरण गर्ने प्रस्तुत गर्न सक्थ्यो। दानवी असुर आसुरी शक्ति सम्पन्न भएको महिषासुरलाई, त्यो भैँसीको स्वरूप भएको त्यो महिषासुरलाई आक्रान्त बनाएको समाजलाई देवी भगवतीले त्यसलाई मारेर विजय प्राप्ति गर्नुभयो। त्यो चाहिँ यो समय हो, यो बडा दसैँको समय।
भनेपछि अहिलेसम्म हामी अन्यलमा छौँ। अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि अथवा चाहिँ हामीलाई जे बुझाइयो, बडा दसैँ अथवा विजयादशमी रामले रावणमाथि गरेको विजय प्राप्ति गरेका कारण भन्ने एउटा तर्क रह्यो। अर्को महिषासुर वध गरेर देवीले त्यसकारण भन्ने खालको दुईवटा एकैचोटि जोडियो। यहाँको भनाइअनुसार के आयो भने अहिलेको तिथि मिथिले हेर्ने हो भने रामले रावणमाथि विजय गरेको तिथि अहिले पर्दैन, त्यो चैते दसैँ हामी जुन चैतमा मनाउने गर्छौँ रामनवमी सँगसँगै, त्यो चाहिँ रामले विजय प्राप्त गरेको।
खालि रामले रावण मात्रै दमन गर्नु भएको छैन, देवीले महिषासुरलाई मात्रै मार्नु भएको छैन। यो देवता र असुरहरूको लडाइँ त कति चाहिँ भगवान्ले कति जन्म लिएर कति जन्मसम्म असुरहरूलाई संहार गर्दै जानुभयो भने अरूका कुरा गरिँदैन। खालि देवी भगवतीले महिषासुरलाई मारेको र रामले चाहिँ रावणमाथि चाहिँ दमन गरेको, रावणलाई मारेको कुरा मात्रै यसमा गरिन्छ। तर रामले उतिखेर पनि दसैँ मनाइन्छ, चैते दसैँ भन्छन्, बडा दसैँ भइँदैन भनिँदैन त्यसलाई। अहिले मात्रै भनिन्छ बडा दसैँ। विजया दशमी पनि अहिले भनिन्छ। किन विजया दशमी भनियो त? विजया भनेको भगवतीको नाम हो, विजया दशमी भनिन्छ। उतिखेर चैते दसैँ मनाइन्छ। उतिखेर चाहिँ अब त दसैँ चाहिँ उस्तै उस्तै तरिकाले मनाउने हो। उतिखेर पनि नवरात्र मनाइन्छ, तर विशेष प्रकारले मनाउने चाहिँ
हामी 9 दिनसम्म देवीको पूजा आराधना गर्छौँ, नौवटा देवीको नौरथा पनि भन्ने गर्छौँ होइन। अब यो नौरथा नौवटा देवीको पूजा गर्नुको कारण नौवटा देवी र त्यसको महत्त्व भनिदिनुहोस् त के हो?
अब मार्कीय पुराणमा 9वटा भगवतीको 9 दिनसम्म आराधना गर्ने विधान छ। पहिलो दिन आश्विन शुक्ल पक्षको प्रतिपदाको दिनमा यो सुरु हुन्छ, जसलाई घटस्थापना भनिन्छ। घटस्थापना गर्ने दिन सम्पूर्ण सनातन धर्मावलम्बीहरूले दसैँ जसले मान्नुहुन्छ, सम्पूर्ण मानव जातिले अनि घटस्थापनाको दिन आफू पवित्र भएर अनि कुनै गङ्गाजीको बालुवा अथवा पवित्र ठाउँको बालुवा, पवित्र माटो, अब त अहिले त तामाका केहीका पनि पाइन्छन् बजारमा प्रशस्त, उति बेला तर विशेष गरेर माटाको राख्दा राम्रो, किनभने त्यहाँ बाहिरपट्टि गोबरको 9वटा देवीको स्वरूप बनाएर 9 दिनको चाहिँ प्रतीक बनाएर गोबरको ऊ बनाइन्छ धर्का, त्यहाँ चाहिँ जौको भिजाएको जौ त्यहाँ गाड्ने हो। त्यो छुट्टै राख्ने चलन पनि छ, जमरा कहीँ पतरीमा अथवा कहीँ केही अलिक ठुल्ठुला भाँडामा राख्ने चलन पनि छ। त्यो चाहिँ पुग्दैन कि धेरैजना आउनुहुन्छ, गाउँघरका सबै इष्टमित्र सबै आउनुहुन्छ, अलिक पुग्दैन कि त्यो घडाको मात्रैको जमराले पुग्दैन कि
भनेपछि खास राख्नुपर्ने चाहिँ माटाको घडामा नौवटा देवी बनाएर त्यसमा जौ।
माटाको घडामा को प्रतीक बनाएर त्यसको खास आधार त बनाउनै पर्छ भन्ने त त्यस्तो होइन, कसैले माथि कलशको माथि पनि थाप्नुहुन्छ, तर चाहिँ जे गर्दा पनि राम्रो। तर राम्रो के भयो भने त्यो माटाको घैँटामा पानी पनि रसाउने भयो, त्यो सुक्ने भएन, अनि राम्रो उब्जिएर आउने भयो क्या त्यो। अनि त्यसमा बनाएर त्यहाँ चाहिँ जौ गाडेर अनि माथिपट्टि पञ्चपल्लवहरू राखेर अनि त्यहाँको कलशको विधिले पूजा गरेर अनि माथिपट्टि महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्ने अनि 9 दिनसम्म दियो कलश गणेश पनि स्थापना गर्ने, एउटा अर्को छुट्टै घटस्थापना देवीको स्वरूपमा पनि त्यसलाई स्थापना गर्ने। त्यसरी घटस्थापना गरेर 9वटा देवीको प्रत्येक दिन नाम लिएर महाकाली, महालक्ष्मी, महासरस्वतीलाई नै प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्द मातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिता। प्रथमं शैलपुत्री, नवदुर्गा भगवतीको तीनटा स्वरूप छन्, स्वरूप त धेरै छन्, अनेक छन्। महाकाली, महासरस्वती, महालक्ष्मी, यी तीनटा स्वरूपलाई नै पहिलो दिन प्रथमं शैलपुत्रीको रूपमा पूजा गर्नु। शैलपुत्री भनेको को हो त भन्दा शैल भनेको हिमालयकी छोरी, हिमालयकी छोरी को हो त भन्दा पार्वती, पार्वतीको रूपमा शैलपुत्रीको रूपमा पूजा गर्नु। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिनमा ब्रह्मचारिणी भगवतीको पूजा गर्नु। तृतीयं चन्द्रघण्टेति, तेस्रो दिनमा चन्द्रघण्टा माताको पूजा गर्नु। अनि चारौँ दिनमा कुष्माण्डा माताको पूजा गर्नु। पाँचौँ दिनमा स्कन्द माताको पूजा गर्नु। अनि छैटौँ दिनमा कात्यायनी भगवतीको पूजा गर्नु। सातौँ दिनमा सप्तमं कालरात्रि, सातौँ दिनमा कालरात्रि भगवतीको पूजा गर्नु। सप्तमं कालरात्रि महागौरीति चाष्टमं। भगवतीको पूजा गर्नलाई अष्टमीको दिनमा बहुत चाहिँ अझ विशेष प्रकारले मनाइने चलन छ नेपाली समाजमा।
अष्टमीको दिन
अष्टमीको दिन, अष्टमी पनि नवमीको दिन पनि
किन
त्यो विशेष, किनभने शुक्ल पक्षको अष्टमी भनेपछि अष्टमीदेखि उता लाएपछि चन्द्रमालाई पूर्णता दिइन्छ क्या। चन्द्रमालाई, चन्द्रमाको प्रकाशलाई अष्टमीदेखि उता राम्रो मानिन्छ। तर यसो सोझो हिसाबले हेर्दाखेरिमा महाअष्टमी भनिन्छ नि, महादशमी, बडा दशमी भने चाहिँ महाअष्टमी भन्ने चलन छ, ऐपछि भन्ने चलन छ र छैन। यतिखेरैको समयलाई महाअष्टमी, महानवमी, महादशमी भन्ने चलन छ। त महाअष्टमीको दिनमा विशेष भगवतीको पूजा गर्ने चलन छ, नवमीको महानवमीको दिनमा पनि चलन छ। अनि नवमं सिद्धिदात्री छ नवदुर्गा, यस प्रकारले नवदुर्गा प्रकृतिता नौ प्रकारका देवीहरूको पूजन गर्ने
यही नै रोक्यौँ। जस्तै पौराणिक सँगसँगै जब राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणसँग जोडेर पनि नेपालमा चाहिँ दसैँको जोडिन्छ भन्ने कता कता सुन्नमा आउँछ। हिन्दू धर्मावलम्बी नेपालमा मात्रै होइन, छिमेकी राष्ट्र भारत लगायतका देशमा पनि छन्। यद्यपि त्यहाँ नेपालको जस्तो दसैँ मनाइँदैन, नवदुर्गाको पूजा गरिन्छ तर दसैँ मनाइन्न। तर नेपालमा चाहिँ कता कता पृथ्वीनारायण शाहको कथन पनि जोडिन्छ भन्छन्, त्यो सुन्नमा आएको छ भने त्यो बारेमा प्रश्न पार्नुहोस् न।
विभिन्न हुन सक्छन्। त्यसको यही नै हो भनेर त त्यस्तो कहीँ लेखिएको देखिएको अथवा त्यस्तो खासै ऊ होइन। तर विद्वानहरूले भनौँ समसामयिक रूपमा यसो फर्केर हेर्दाखेरिमा जब पृथ्वीनारायण शाहले को मनमा उत्पन्न भयो एउटा भाव के उत्पन्न भयो भने जसरी महाकालीले महिषासुरको आसुरी शक्ति सम्पन्न महिषासुरलाई दमन गरेर सद्धर्मको स्थापना गर्नुभयो, जसरी रामले रावणलाई मारेर सत् धर्मको स्थापना गर्नुभयो, मैले पनि 2200 2400 राज्यमा बाँडिएर छरिएर बसेको यो हाम्रो देशलाई, नेपाललाई एकीकरण गरेर एउटा सिङ्गो देश बनाउँछु जहाँ सबै महानुभावहरूको, सबै नेपालीहरूको फुलबारी बन्न सकोस् भनेर पृथ्वीनारायण शाहको मनमा अठोट भयो। पृथ्वीनारायण शाहले आमालाई भन्नुभयो, माताजी, पृथ्वीनारायण शाहको आफ्नै आमा त हुनुहुन्थेन किनभने पहिल्यै बितिसक्नु भएको थियो, तर पृथ्वीनारायण शाहका तिनटी आमा, अनि आमालाई भन्नुभयो पृथ्वीनारायण शाहले, भगवतीको प्रसाद स्वरूप यो रातो अक्षता मलाई मेरो शिरमा लगाइदिएर, भगवतीको प्रसाद स्वरूप जमरा लगाइदिएर मलाई यस्तो आशीर्वाद दिनुहोस् जसले, जुन आशीर्वादले, जुन शक्तिले मैले भगवतीको शक्तिले मैले चाहिँ नेपाल 2200 2400 राज्यमा बाँडिएको नेपाललाई एउटा सूत्रमा, एउटा धारमा बाँध्न सकौँ, एउटा नेपाल बनाउन सकौँ भनेर पृथ्वीनारायण शाहको यस्तो फोटो देखिन्छ नि, यसरी औँला लिएको फोटो देखिन्छ। अनि त्यसपछि त्यही दिन जब आमाले पृथ्वीनारायण शाहलाई टिको लगाइदिनु भयो, अनि त्यही दिन पृथ्वीनारायण शाहले अनि घोषणा गर्नुभयो नेपाल एकीकरणको, र गोर्खादेखि चाहिँ अनि एकीकरण सुरु भयो, काँगडादेखि टिस्टासम्म, अहिलेको हरिद्वार बनारस सबै नेपाल त हो नि, अहिलेको चाहिँ गोरखपुर सबै नेपाल हुन्, त त्यहाँसम्मको विजय हासिल गरेर एउटा सिङ्गो नेपाल बनाउनु भयो। अनि
कतै उल्लेख छ पृथ्वीनारायण शाहले दसैँको टिकाको दिन दैवी शक्ति स्वरूपमा टिका आमाबाट टिका ग्रहण गरेर दसैँसँग जोडिएको,
होइन, कहीँ कहीँ ठुला ठुला विद्वानहरूको पुस्तकमा पढ्न पाइन्छ यो कुरा।
तर अहिलेसम्म यो कुरा खुलेको छैन।
यो कुरा खुलेको थिएन होला, तर कहीँ कहीँ ठुला ठुला विद्वानहरूका पुस्तकहरूमा यस्तो पाइन्छ।
अब यो पृथ्वीनारायण शाहले एकीकरणको कुराकानी गरिरहँदा फुलपाती आजका दिनमा पनि फुलपाती गोर्खाबाट झिकाइने चलन छ, त्यसमा कतै त्यो जोडिएको छ प्रसङ्ग?
पहिला पृथ्वीनारायण शाहको दरबार त गोर्खामा थियो। जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि काठमाडौँमा त्यसको राजधानी भयो, नेपालको राजधानी काठमाडौँमा भयो। हनुमान ढोकामा पृथ्वीनारायण शाह रहन थाल्नुभयो। अनि गोर्खामा पहिला चाहिँ राज्य भएको हुनाले फुलपातीमा त अरू के हुन्थ्यो र फुलपातीको दिनमा चाहिँ त्यहाँ त्यो फुलपातीमा बेलपत्र अनि त्यसपछि पिपलका पात, बरका पात, नभए पालुवाहरू औषधिजन्य, हाम्रो प्रकृति यस्तो छ नि जहाँ औषधि नै औषधि छन् है कि, ती औषधि नै औषधिजन्य चाहिँ ती फुलपातीहरूलाई चाहिँ अनि एउटा डोली जस्तो बनाएर त्यो एउटा संस्कृति हो, त्यो एउटा नेपाली समाजमा संस्कृति बसाएको। अनि गोर्खादेखि हनुमान ढोकामा त्यो चाहिँ लिएर आउने प्रचलन छ।
ल्याउनै पर्ने कारण थियो वा पृथ्वीनारायण शाह गोर्खाबाट हनुमान ढोका प्रवेश गरेका कारणले त्यहाँ पुग्न नसकेको अथवा त्यो कारणले त्यहाँ ल्याइएको के, कसरी बुझ्ने?
ल्याउनै पर्ने भन्ने शास्त्रीय कुरा चाहिँ यसमा होइन, शास्त्रमा के छ, धर्मशास्त्रमा के छ भन्ने कुरा त यो होइन, तर चाहिँ नेपालीको परम्परा, आफ्नो संस्कृति
पृथ्वीनारायण शाह काठमाडौँ आउनुभन्दा अगाडि यो चलन थिएन।
थिएन, त्योभन्दा अगाडि यो चलन थिएन। जब पृथ्वीनारायण शाहले गोर्खामा आफ्नो दरबार छोडेर, दरबार त थियो अहिले पनि छ, अनि छोडेर यहाँ बस्न थाल्नुभयो जब हनुमान ढोकामा, तब चाहिँ उहाँदेखि फुलपात्री अनि यहाँ भित्री आउन थालियो। त्यो पनि एउटा विजयको फुलपाती हो भन्ने जान्नु पर्यो।
अब हामीले फुलपाती पृथ्वीनारायण शाहसँग जोड्यौँ, पौराणिक कुरा पनि जोड्ने प्रयास गऱ्यौँ होइन। कतिपय नदेखेका कुरा यहाँले भनिसक्नु भएको छ। रामले विजय हासिल गरेको ठ्याक्कै तिथिमिति हेर्ने हो भने चैतमा पर्छ र देवीले असुरहरूमाथि गरेको विजय अहिले पर्ने कारणले यो अवस्था आयो। नवदुर्गा हामीले सुरुवात गरिसकेका छौँ, घर घरमा जमरा राखिसकेका छौँ। पक्कै पनि हामी 9 दिनसम्म नवदुर्गाको आराधना गर्नेछौँ र दशौँ दिन विजया दशमीको टिका नवदुर्गाको प्रसाद लाउँछौँ। टिका रातै लाउनु पर्ने कारण अब मैले रातो टिकासँग जोडेँ, विजया दशमीसँग जोडेँ।
भगवतीलाई प्रसन्न पार्नका निमित्त त्यसका पूजाका विधि छन्। भगवतीलाई प्रसन्न पार्नका निमित्त रातो, भगवतीलाई मनपर्ने भनेको रातो, रातो टिका, रातो फुल, अनि रातो अक्षता, रातो चन्दन, अनि सौभाग्य राता, यसरी चाहिँ चढाउने गरिन्छ। अनि भगवतीलाई मनपर्ने रातो भएको हुनाले रातो, अब त्यो सौन्दर्यको हिसाबले पनि त्यो रातो राख्दा टिको निधारमा लगाउँदाखेरिमा अत्यन्तै राम्रो लाग्ने भएको हुनाले रातो लगाइएको होला। तर रातै लगाउनु पर्छ भनेर रातै टिको बनाउनु पर्छ भन्ने चाहिँ त्यस्तो होइन।
केही समुदायले विजया दशमीको दिन सेतो टिका पनि लगाउनुहुन्छ होइन, अझै पनि लगाउनुहुन्छ,
सेतो अझै पनि छ, हाम्रा समुदायका महानुभावहरूले अझै पनि सेतो टिको लगाएर हिँडेको देख्नुहुन्छ।
अहिले पनि लगाउनुहुन्छ।
पहिला पहिला त कहाँ रातो टिको पाइन्थ्यो र यसरी अहिलेको जस्तो छताछुल्ल,
तामाङ लगायतका केही समुदायमा अहिले पनि विजया दशमी हिन्दू धर्मलाई मान्नेहरूले सेतो टिका लगाउनुहुन्छ
अहिले पनि सेतै टिको, पहिला त सेतै टिको लगाउने चलन हो, पहिला सामग्री रातो टिको, पछि पछि चाहिँ अब देवी भगवतीको प्रसाद भनेपछि रातो लगाउँदा पनि ठिक हो। यो एउटा संस्कृति हो, कुनै एउटा रातै टिका बनाउनु पर्छ भन्ने त्यस्तो होइन कि लगाउँदाखेरिमा पनि राम्रो। अनि भगवतीको प्रसाद चाहिँ रातो चाहिँ ठिक हुने हुनाको कारणले गर्दा त्यो रातो टिको चाहिँ त्यसरी चाहिँ
अनि पछि रातो टिका लगाउने पछि चलन चल्यो, चलन चलाइयो।
चल्यो, चलन एउटा संस्कृति बनाइयो त्यसलाई बनाउन।
भनेपछि हामीले रातो टिकाको महत्त्व भनेर चर्चा बहस हिजोदेखि आयो होइन, पौराणिक कालदेखि नै रातो टिका लगाइन्थ्यो भन्ने।
रातो टिका हुन त पछि पनि त महानुभावहरूले धेरै धर्म, हिन्दू सनातन धर्मावलम्बीहरूले त हरेक दिन बिहान टिका लगाउनुहुन्छ, चन्दन तिलक लगाउनुहुन्छ है कि। त्यसमा त सेतो टिकाको पनि चाहिँ अब वैष्णवजनहरू सेतो टिका लगाउनुहुन्छ प्राय गरेर, अरू अरू समुदायका महानुभावहरू पनि धेरै सेतो टिका लगाउने, पहेँलो टिका लगाउने, अझ त्यसका महत्त्वहरू पनि छन्। तर भगवतीको यो समय हो नि त, यो त समय त भगवतीको समय भएको हुनाले भगवतीलाई जे जे अर्पण गरिन्छ त्यो त्यही प्रयोग गरिने भगवतीको समय भएको हुनाले रातो टिका चाहिँ भगवतीको प्रसाद त्यसरी लगाइयो।
अहिलेको समय भगवतीको, त्यसकारण भगवतीलाई खुसी पार्नुपर्छ भनेर भगवतीले प्रयोग गर्ने र भगवतीलाई मनपर्ने राता चिजहरू बढी प्रयोग गरियो भन्ने चलन चाहिँ अहिलेसम्म आयो भन्यो भने ठिक हुन्छ। त्यसो भए
र यसमा विशेष चाहिँ के छ भन्नुलाई भने आशीर्वाद लिइन्छ मान्यजनबाट। हुन त वेदमा, वैदिक पुराणहरूमा अरू विद्वानहरूले पनि आशीर्वादका मन्त्रहरू बनाउनु भएको छ राम्रा राम्रा, तर यो दसैँको आशीर्वाद छुट्टै छ। यदि त्यो दसैँको आशीर्वाद दिने मन्त्र छुट्टै छ, त्यो मन्त्र टिका लगाइदिएर त्यो मन्त्र भनिएन भने दसैँको टिका लगाए जस्तै हुँदैन।
जस्तै अब महिला अथवा छोरा छोरीहरूलाई लगाउँदा अथवा चाहिँ महिलाहरूलाई लगाउँदाखेरिको मन्त्र र पुरुषहरू अथवा छोराहरूलाई लगाउने मन्त्र फरक फरक छ क्यार।
छ।
छोरालाई लगाउँदा अथवा महिलालाई लगाउँदा दुईवटा मन्त्र यहाँले भनिदिनु पर्यो,
छोरीलाई लगाउने मन्त्रले आशीर्वाद दिएको छैन। जस्तो कि छोरीलाई लगाउने मन्त्रले के भन्छ भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमोस्तुते।
यसको अर्थ?
नमोस्तुते त्यो जब एउटी नारी जब टिका लगाउनका मान्यजनबाट टिका लगाउनका निमित्त प्रस्तुत हुनुहुन्छ तब नारीलाई, छोरी मान्छेलाई, नारीलाई चाहिँ देवीकै स्वरूपमा, हे देवी तपाईँ चाहिँ देवीकै स्वरूप हुनुहुन्छ, त्यस कारणले तपाईँलाई म नमस्कार गर्दछु, उनै भगवतीको प्रसादले तपाईँको पनि कल्याण होस् भनेको मात्रै हो,
भने छोरी मान्छेलाई पनि तिमीलाई भगवती हौ भगवती भनेर उहाँलाई प्रणाम मात्रै गरियो, प्रार्थना गरियो।
प्रार्थना गरेको मात्रै हो। किनभने भगवतीका नामले प्रार्थना गरिएको छ कि यहाँ त कुनै आशीर्वाद छैन। जयन्ती भगवतीकै नाम हो,
मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
शिवाधात्री स्वाहा सोधा नमस्तुते। तिमी भगवतीको, तपाईँ भगवतीको स्वरूप हुनुहुन्छ, भगवतीको प्रसादले हजुरको कल्याण होस् भनेर टिका लगाइदिन्छ। अब छोरा मान्छेलाई लगाउने कुरा चाहिँ विशेष प्रकारको छ। छोरा मान्छेलाई लगाउने आशीर्वाद चाहिँ छोरी मान्छेलाई स्वयं देवी नै मान्यो हाम्रो धर्मशास्त्रले, त्यो त सकिगयो होइन।
त्यो पनि सकियो। जो घरमा महिलाको सम्मान हुन्छ त्यो घरमा देवीको वास हुन्छ भन्ने चलनै छ।
छोरा अब हाम्रो सनातन धर्मले नारीको पूजा नै, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको वास हुन्छ भन्ने त एउटा संस्कारै छ। अनि छोरा मान्छेलाई चाहिँ विशेष प्रकारले आशीर्वाद दिनेछ। हुन त त्योभन्दा विशेष प्रकारले नारी जातिलाई भयो, छोरा मान्छेलाई थोरै फरक छ। त्यो के छ भन्नुलाई भने त्यसमा दिने एउटा आशीर्वाद दिने चलन छ। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यसरी आशीर्वाद दिने चलन छ। आशीर्वाद दिने मन्त्र त अरू पुराणहरू कति छन् कति छन्।
अब यो जसरी हामीले देवीका रूपमा छोरीलाई देवी हौ त्यसकारण नमन गर्छु भन्ने आयो भने यो छोरालाई दिएको आशीर्वाद होइन, यसमा चाहिँ आयु द्रोण सुते श्रीम दशरथे, यसमा चाहिँ के छ, यसको भाव भन्नुहोस् त।
यसमा यो मन्त्रमा चाहिँ कर्मलाई लिएको छैन मान्छेको। कर्मलाई लिने हो भनेदेखि त अश्वत्थामाको नाम लिन्थ्यो, दुर्योधनको नाम लिन्थ्यो। कसैले आफ्नो सन्तानको नाम राख्दा दुर्योधन भनेर राखेको छ, अश्वत्थामा भनेर राखेको छ, राखेको छैन।
छैन नि।
त आयुर्द्रोण सुते श्रियो दशरथ, आयुर्द्रोण सुते यहाँ के भनिएको छ भने द्रोणाचार्य हे बाबु अथवा जसलाई आशीर्वाद दिइन्छ मान्यजनबाट, तपाईँको आयु द्रोणाचार्यका छोराको जस्तो होस्। द्रोणाचार्यको छोरा को थिए भन्दा अश्वत्थामा। महाभारतको युद्ध भयो, कौरव पक्षले सोचे कि युद्ध त जित्नै पर्छ, कसरी जितिन्छ त भन्दा त्यो मान्छेलाई प्रधान सेनापति बनाउनु पर्यो, द्रोणाचार्यजीलाई प्रधान सेनापति बनाउनु पर्यो। द्रोणाचार्य यस्ता व्यक्ति हुनुहुन्छ, छोरो नमरिकन बाउ नमर्ने, छोरो मर्दैन मर्ने। अश्वत्थामा त चिरञ्जीवी हो। पछि त द्रोणाचार्यलाई पनि मारियो, के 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 उपाय गरेर मारियो। तर अश्वत्थामाको कर्मलाई हेर्ने हो भनेदेखि त विचित्र छ फेरि, उसको कर्मलाई लिएको छैन यहाँ, तर उसको आयुलाई मात्रै हेरियो।
उसको आयुलाई मात्रै लिए
उसको के भनियो? आयुर्द्रोण सुते श्रियो दश, आयुर्द्रोण सुते। अब उतापट्टि श्रियो दशरथे, दशरथजीको जस्तो श्री होस्, है, दशरथजीको जस्तो कीर्ति होस्। दशरथजीको श्री कीर्ति यस्तो थियो नि, उहाँ सिधै के अरे स्वर्गमा जाँदाखेरिमा स्वर्गमा भएका राजा इन्द्रले सिंहासन खाली गर्नु पर्थ्यो, त्यस्तो कीर्ति थियो उहाँको,
दशरथ राजाको,
दशरथ राजाको। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे, राघव कुलमा उत्पन्न हुनुभएका भगवान रामले जस्तो शत्रुहरूलाई दमन गर्ने शक्ति होस्, शत्रुक्षयो राघव प्राप्ति होस्।
त्यो शक्ति तिमीलाई प्राप्त होस्।
ऐश्वर्यम नहुसे, नहुष राजा भन्ने एउटा थिए जसलाई यति ऐश्वर्य प्राप्ति थियो नि, त्यसको लेखाजोखा केही पनि थिएन। ऐश्वर्य भनेको के हो? लक्ष्मी हो। थोरै धेरै लक्ष्मी त तपाईँ हामीलाई पनि प्राप्ति हुन्छ, छैन? धेरै धेरै थोरै चाहिँ ऐश्वर्य त तपाईँ हामीलाई पनि प्राप्ति हुन्छ। कसैलाई ऐश्वर्य के अरे कसैलाई धेरै थोरै लक्ष्मी त तपाईँ हामीलाई पनि प्राप्ति हुन्छ, कसैलाई होइन राज्य लक्ष्मी प्राप्ति हुन्छ।
अथवा हुन्छ
राजाको राज्य लक्ष्मी राजालाई मात्रै थोरै प्राप्ति हुन्छ, अरूलाई पनि प्राप्ति हुन्छ नि, छन् नि राज्य लक्ष्मी प्राप्ति हुने अरू अरू व्यक्ति पनि हुनुहुन्छ।
राज्य नै प्राप्ति गर्यो,
कसैलाई ऐश्वर्य राज्य लक्ष्मी प्राप्ति हुन्छ, कसैलाई लक्ष्मी प्राप्ति हुन्छ, कसैलाई राज्य लक्ष्मी प्राप्ति हुन्छ, कसैलाई ऐश्वर्य राज्य लक्ष्मी प्राप्ति हुन्छ। पछि नहुष राजा यहाँसम्म ऐश्वर्य राज्य लक्ष्मीले यहाँसम्म पुर्यायो कि स्वर्गको राजा हुने चाहिँ इन्द्र चाहिँ विफल भए स्वर्गको राजा हुन, स्वर्ग चाहिँ को राजा हुनुभयो, पछि त उहाँ पनि पतन हुनुभयो, सप्तर्षिले श्रापित गरे, त्यो कुरा कथा छुट्टै छ। तर ऐश्वर्यले उहाँलाई त्यहाँसम्म पुर्यायो। ऐश्वर्यम नहुषे गतिश्च पवने, तिम्रो वेग तिम्रो कर्म यहाँ यस्तो होस् प्रबल कि गतिश्च पवने हावासरी होस्,
पवन जस्तै
गतिश्च पवने मानश्च दुर्योधने, दुर्योधनको जस्तो मान होस् अरे, स्वाभिमान, अरूको कर्म उसको जस्तो थियोस्, स्वाभिमान हेर्नुहोस् न, भगवान श्रीकृष्णलाई हाक दिएर बोल्न सक्ने,
आँट त्यो दम्ब,
दम्ब भनौँ या के भनौँ होइन, के अरे उसको स्वाभिमान नि, भगवान श्रीकृष्णसित चाहिँ बोल्न सक्छ। कसैको आँट छ, कसैको भगवान श्रीकृष्णले जस्तै राज्य भीष्म पितामहले भगवान श्रीकृष्णले भनेपछि भीष्म पितामहले केही बोल्न सक्दैनन्, द्रोणाचार्यले केही भन्न सक्दैनन्, तर दुर्योधनले उसको चाहिँ स्वाभिमान कस्तो भने सुचक्रम नैव दास्यामि बिना युद्धेन केशव, हे कृष्ण तिमीले 5 गाउँको कुरा गरे पञ्चपाण्डवलाई एउटा सियोको टुप्पो बराबर जमिन पनि म दिन्न भन्थ्यो।
त्यस्ता भगवानलाई दुर्योधनले
भगवानसित आँट बोल्न सक्ने त्यस्तो चाहिँ तागत उसमा चाहिँ स्वाभिमान तिमीमा होस् भनेर आशीर्वाद दिने।
तिमीसँग होस्,
मानश्च दुर्योधन शौर्यम शान्तनवे, शन्तनुका छोरा भीष्म पितामह जस्तो सुरता होस्, अठोटपना होस्, पिताजीलाई हेरेर आफूले आजीवन विवाह गर्दिन भन्ने त्यस्तो दृढ सङ्कल्प, त्यस्तो चाहिँ सुरता होस् भन्ने एउटा चाहिँ शौर्यम शान्तनवे बलम हलधरे, भगवान श्रीकृष्णको दाजुको जस्तो बल होस् अरे, हलो नै उठाएर हिर्काउन सक्ने ल
वर पनि दिएछ, ऐश्वर्य पनि दिएछ,
हगि। अनि शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते, कुन्तीका छोरा युधिष्ठिरको जस्तो सत्यता होस्, बोलीमा कर्ममा सत्यता होस्। अनि विज्ञानम विदुरे, विदुरजीको जस्तो चाहिँ ज्ञान विज्ञान होस्। विदुरजीलाई अपमान गरेको भएर न कौरवहरूको हार भयो, नत्र त धर्म त कौरव पक्षमा पनि थियो विदुरका रूपमा, धर्म त पञ्चपाण्डवका रूपमा पनि थियो युधिष्ठिरका रूपमा। यो पञ्चपाण्डवहरूले युधिष्ठिरजीलाई युधिष्ठिर रूपी धर्मलाई सम्मान गरे सफल भए, अरू कौरव रूप पक्षमा रहनुभएका विदुर रूपी धर्मलाई कसैले वास्ता गरेन विफल भए। विज्ञानम विदुरे, विदुरजीमा जस्तो तिमीमा है वीरता के अरे ज्ञान विज्ञान होस्, विज्ञानम विदुरे भवन्तु भनेको होस्, भवताम तपाईँको कीर्तिश्च नारायण, नारायणको जस्तो कीर्ति होस् भनेर यसरी आशीर्वाद दिने। यो बडा राम्रो सनातन धर्मको उद्देश्य भनेको यही हो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सनातन धर्मले कसैलाई पनि दुःख देऊ, काट मार, त्यसलाई चाहिँ यसले त मलाई के गर्न सक्छ र भनेर त्यस अर्कालाई अपमान गर्ने काम नगर। सर्वे भवन्तु सुखिन, सबैले देख्न सके हुन्, सबै निरोगी बन्न सक्ने हुन्, सबै हिँड्न सक्ने हुन्, सबैमा त्यस्तो क्षमता चाहिँ प्रदर्शन गर्ने शक्ति होस् भनेर सनातन धर्मको उद्देश्य त यही त हो त।
सबै खुसी हुनु, सबै खुसी हुनु। यसरी दसैँ टुङ्गियो।
हजुर
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि बहुत आभार प्रकट गर्न चाहन्छु र त्यसपछि यो दसैँको दुर्गा भवानीको प्रसादले सबै नेपालीजनहरूमा, सनातन धर्मावलम्बीहरूमा, सबै मानव जातिहरूमा, सबै जीवहरूमा यो भवानीको प्रसादले सबैमा उत्साह उमङ्ग बढ्दै जाओस्, सुख शान्ति प्राप्ति होस् भन्ने कामना पनि गर्दछु।
दर्शकबिन, बडा दसैँ विजयादशमी तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। हामीले नवदुर्गाको पूजा सुरुवात गरिसकेका छौँ। सुख शान्ति र समृद्धिको कामना हामी पनि गर्दछौँ। विजयादशमीले त्यो शक्ति प्राप्त गरोस्, सुख शान्ति र समृद्धिको। आजको कार्यक्रममा हामीले बडा दसैँ विजयादशमीको सन्दर्भ कसरी सुरुवात भयो, के के छन् पौराणिकदेखि अहिलेसम्मको अवस्था, किन मनाइन्छ दसैँ, टिकाको महत्त्व र नवदुर्गाको र आशीर्वाद दिन जुन मन्त्र उच्चारण गरिन्छ त्यसको समेत केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।